घरमा झगडा परिरहेको छ, सुनको भाउ घटेर हेर्नुहोस् मारामार छ, तपाईँले कसरी सपना देख्ने कुरा गर्नुहुन्छ सर? कस्तो गाह्रो छ हेर्नुहोस् त।
त्यो कुरो त्यो कुरो हुँदैन।
हाम्रो चापागाई दाई पनि धेरै पछि आउनु भएको छ।
त्यो
हाम्रो चापागाई दाई होइन, उहाँको पनि हामी कुरो सुन्छौँ सरहरू, धेरै पछि।
पहिला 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 गीत गाउन लाउने कि पहिला कुरा सुन्ने हो?
पहिला सुनौ, पहिला
गीत चाहिँ गाउन लाऊ है, गीत चाहिँ गाउन लाऊ।
त्यस पछाडि चाहिँ गीत गाउनु होला।
बल्ल तल्ल मार्केट बढ्न थालेछ यार, गीत चाहिँ गाउन लाऊ।
पहिला कुरो सुनौ, अन्त्यमा चाहिँ नि गीत गाएर हामी चाहिँ त्यसलाई समापन गरौँ सरहरू। चापागाई दाईलाई स्वागत छ दाजु, स्वागत छ तपाईँलाई चाहिँ नि।
कता हो, म त देख्दिनँ त।
दाजुलाई फर्मल्ली प्रश्न सोध्नुपर्ने हो कि दाजुको ओपिनियन ठ्याक्कै आउँछ दाजु, चापागाई दाजु?
चापागाई कहाँ हुनुहुन्छ त हुनुहुन्न होला, तल तल देखेर माथिबाट क्वेसन सोध्ने यी कङ्गाल मुनि हरि।
होइन होइन, हात उठाइरहनु भएको थियो।
होइन, अघि नै माथि हात उठाएको हो, बोलाएको, आउनु भएन जस्तो, आउनु भएन जस्तो हात उठाएको।
हात उठाइरहनु भएको थियो।
केटाहरूले पहिले ल्याङ हान्यो भनेर तलैबाट भागे जस्तो है।
पोखराका होइन नि त, रामहरि त कहाँका हुन् मलाई थाहा छ, सिन्धुलीका हुन्। रामहरिको छाला गाड्यो अस्ति, अब बुढा आउँदैन होला। रामहरिको ए चापागाईले रामहरिको छाला गाडे हुन्। यस्तै हो, कहिलेकाहीँ जिन्दगीमा रमाइलो पनि गर्नुपर्छ, जिन्दगीमा पैसो पनि कमाउनुपर्छ। म चाहिँ अब पैसो कमाउँछु कि भनेर सोचिरहेको छु। साथीहरू के भन्नुहुन्छ मलाई I don't know, होइन। अब मलाई
हो दाइ हो, अब चाहिँ नि पैसो कमाउनु पर्छ दाजु। अब मार्केट धेरै माथि जानेवाला छ भन्ने कुरा आएको छ। दाजुको पनि त्यही आयो धारणा बुझ्न सकियो हेर्नुहोस् इन्डाइरेक्टली। अब पैसो कमाउने समय हो हेर्नुहोस् सरहरू। अब यसै झुलेर सुतेर बस्ने समय चाहिँ नि होइन र हेर्नुहोस् सरहरू, यो चाहिँ नि पैसो कमाउने समय हो। लक्ष्मी दाईलाई
दिउँसो झगडा परेको त्यही के को को फेकेहरू आएर तिनभरि। तपाईँहरू युट्युबमा खोज्नु न, युट्युबमा छ।
तर छुटियो दाइ, मैले त भेट्नै सकिनँ, युट्युबमा खोजे पनि छुटिएछ।
मान्छे लक्ष्मी दाइ, मान्छेलाई राम्रो कुरा भए मान्छेले चासो दिन्थेनन्, झगडा पऱ्यो भन्ने बित्तिकै कति चासो दिएको सुन्नलाई झगडा।
अलिकति खोजेँ मैले खोजेँ।
सबले आज युट्युबको भ्युज चाहिँ राम्रै गयो होला है।
यो यही हाउस हो के? खोज्नु न, युट्युबमा छ।
तर छुटी क्या अरे?
छुटेछ होला जस्तो लाग्यो।
माछा खानु पर्यो नि अब। सर खबर के हो? तपाईँ हल्ट भन्दै रहेछ पुरै।
हाउस चाहिँ यही हो।
हुनुहुन्छ के?
लक्ष्मी दाइ,
तपाईँ सेयर बजारमा पैसा डुबेर हैरान हुनु भएको छ?
लक्ष्मी दाइ।
हजुर।
ट्रेड गर्थे, त्यो ट्रेड गर्न चाहिँ दिनुपर्ने हो।
यही हाउस हो।
कम्पनी अन्जन छ दाइ।
कङ्गालजी, म एउटा विषय राख्न
के मायालुजी बोल्नुहुन्छ?
मलाई त्यो पनि ठ्याक्कै थाहा छैन, यसको के भन्छ, ठिकै छ।
नियत खराब भएपछि दुनियाँमा कसैले
हेलो हेलो।
हेर्नुहोस्, राजनीतिक नेतृत्व जब बेइमान भएर निस्किन्छ, जसको नियत खराब हुन्छ।
त्यो घुस खानलाई त्यो
हामी
एनआरएन चार किता म अर्डर।
1055 भयो।
मलाई टाइम
15 करोड लगानी गर्ने मान्छेले एक महिना लाएर 10
भए है, मैले चाहिँ सर्लक्कै मयाल भाइको फ्यान भएँ।
बस्नेहरूलाई भएन यही मोडमा यो
लेखेको थिएँ, कसैले किन्नु भएन।
मान्छे थक्न।
मैले टाइम मागिरहेको छु है साथीहरू, एक मिनट।
ल ल समीर सर, बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्।
हुन्छ समीर सर, समीर सर केही भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्। उता लक्ष्मी दाईले अब भिडियो खोज्दै हुनुहुन्छ।
त्यही त, यो मोडरेटरमा बसेको सबै साथीहरूलाई मैले एउटा विषय राख्न लागेको। मलाई चाहिँ 90%ले तपाईँको गुमाउँछन् भन्ने धेरै आउँछ। कोही कोही साथीहरूले अलि फ्लेक्जिबल भएर सेयर मार्केटबाट 80%ले गुमाउँछ भन्छन् कोहीले चाहिँ। मलाई कहिलेकाहीँ यसो अहिले यसलाई गम्भीर भएर सोद्धाखेरि चाहिँ 50-60%ले कमाउन सक्ने स्थिति हुन्न र कमाउन त्यो कहाँको के फ्याक्ट हो यो 90% 80% भन्ने? म त अलिक बढीले कमाउँछन् जस्तो लाग्यो कि मलाई चाहिँ। यो फ्याक्ट नै हो कि तपाईँको यो सबैले यसै भन्दा भन्दै भन्दा भन्दै त्यही भएको हो कि के हो, मैले बुझिनँ यो विषयमा यसो।
त्यो नेपालको डाटा होइन सर, त्यो इन्डियाको डाटा हो। नेपालको डाटा अझसम्म आइसकेको छ जस्तो लाग्दैन है, कति पर्सेन्टले कमाउँछन् भनेर।
म चाहिँ 10% भित्र पर्छु भनेर काम गर्ने हो क्या, हो कि
जसरी तलपट्टि डबल बनाएर भेटिसकेपछि 2 महिना अगाडि चाहिँ
यो त्यो
माली भाइ,
कम्पनीको स्ट्यान्ड हजुरले भन्न सक्नुहुन्थेन, डबल हुनभन्दा अगाडि किन्ने बेलामा स्ट्यान्ड भन्न सक्नुहुन्थेन।
हिजो र आज अस्तिसम्म नबोल्ने मान्छे हिजो र आज किन यस्तो भडास भयो?
दिउँसोको हाउस, दिउँसोको लाइभ अहिलेसम्म अन छ, लाइभमै छ क्या, यही लाइभ हो क्या अहिले।
हजुरहरूको कुरा हजुरको टिकटक देखेर हो कि गुरुआमा?
सरकार ढल्लै छ भनेर हामीलाई सेयर बेच्न पठाइयो अनि बढ्यो। यो किन यस्तो भयो?
कुरा गर्ने जे बोले नि हुन्छ।
यस्तो भडास किन हो?
क्लब हाउसको उ लाग्दैन भनेर नामै यस्तो भुताभुङ्गा तरिकाले पैसा कमाएको त केही पनि हुन्न। हेर्नुहोस्।
यही हाउस,
अस्ति 3000 उचालिन जाने पनि यति भडास भयो।
यो हाउस अहिलेसम्म लाइभ रहेछ। ल त्यही हाउस हो। ल तपाईँको कति भने त्यो हाउस अहिलेसम्म लाइभ छ होइन। यो टाइम चाहिँ 4 घन्टा 30 मिनटतिर त्यो छ दिउँसोको।
4 घन्टा 30 मिनट है।
यो Nepal share market discussion, NEPSE update and analysis, share market in Nepal भन्ने छ एउटा मार्केटको खबर युट्युब च्यानल, त्यसैमा रहेछ।
के पारा हो, के पारा हो सम्धि, यसरी मान्छे भड्काएर हुन्छ दिउँसोको अडियो लाउने
सम्झी अघि साँझमा के गरेको सम्झी तपाईँले? त्यो मान्छे कुट्टा कुटाएर त्यस्तो गरेर हुन्छ सम्झी?
मान्छे रुवाबासी थियो त, रुवाबासी थियो त।
अघि साँझ दिउँसो रुवाबासी पारिदिनु भयो सम्झी तपाईँले, आएर अझै पुल्ठो लगाइदिनु भइरहेको थियो। म तल बसिरहेको थिएँ, मान्छेले मलाई तानेनन्, कुटा कुट हाना हान,
मैले त केही लाइनँ, मैले त केही लाइनँ, तर के भन्दाखेरि अब चाहिँ नि बजारमा घट्यो भने र बढ्यो भने म जान्ने म सुन्ने मेरो नाक ठुलो भन्ने, अनि घट्यो भने चाहिँ तैँले गर्दा भन्ने चाहिँ त्यो ठिक लागेन मलाई।
माथि हुँदा बेच्न दिनुहोस् भन्ने, तल आउँदा किन बेचाइस् भनी सरकार ढलो भनौँ अरे कुन चाहिँ।
बेच्ने बेला भनिनस् भन्ने फेरि अझ
बेच्ने बेलामा अब बेच्नुपर्छ भन्नु भने एउटा एउटा
बेच्नुपर्छ भनेर अर्को बेच्नुपर्छ भने अर्को दिन 20 रुपियाँ बढ्यो भने तैँले गर्दा मैले बेचेँ घाटा पारिस् भन्ने फेरि यस्तो
100
न
तालले
सम्झी यहाँ बसिखानै दिने
लक्ष्मी सर सेयर गरौँ है त। एउटा डेटा म भर्खर सेयर गर्छु, कति पर्सेन्टले गुमाउँछन् भन्ने सेयर डेटा हेर्दाखेरि के देखिँदो रहेछ भने विश्वभरिमा साधारण लगानीकर्ताहरूले लगभग अहिलेको हामीसँग उपलब्ध डेटा अनुसार 80देखि 95%सम्म सामान्य लगानीकर्ता, रिटेल लगानीकर्ताले गुमाउने रहेछन् सेयर बजारबाट। के त्यो एउटा डेटा रह्यो, अध्ययनले के पुष्टि गरेको छ भने डे ट्रेड गर्नेहरू 80%ले लगभग लस गरेको अवस्था रहेछ। अमेरिकाको यसलाई एउटा डेटा सर्टिज एन्ड एक्सचेन्ज कमिसनले अध्ययन गरेको रहेछ, त्यसले चाहिँ 80% जतिले गुमाउने रहेछन्, क्यापिटल गुमाउँदो रहेछन्। युरोपमा सिएफडी कन्ट्र्याक्ट्स एन्ड डिफरेन्स भन्ने रेटिङ गर्ने संस्थाले अध्ययन गर्दाखेरि 70देखि 90% साधारण लगानीकर्ताले पैसा गुमाउने रहेछन्, पुँजी गुमाउने रहेछन्। भारतमा हेर्दाखेरि भारतमा करिब 90% खुद्रा लगानीकर्ताहरूले तपाईँ फ्युचर्स र अप्सन ट्रेडिङ यस्तामा घाटा नै पुँजी नै गुमाउँदो रहेछन्। र चिनमा चाहिँ 80% खुद्रा लगानीकर्ताहरू सधैँ घाटामै रहँदो रहेछन्, पुँजी गुमाउँदो रहेछन्। भनेपछि नेपालमा के होला, त्योभन्दा वर्स्ट नै होला नि त, होइन र?
छैन होला, त्यति
नेपालमा फ्युचर अप्सनहरू छैन सर, त्यसले गर्दाखेरि त्यो डाटा नेपालमा लागु हुँदैन जस्तो लाग्छ है मलाई त।
कम छ, सङ्ख्या कम छ कि।
घुमाउने समय कम छ नि।
तपाईँको यदि लङ टर्म बसेको मान्छे भनेदेखि आफ्नो क्यापिटल भएको मान्छेको चाहिँ लगभग
यो सर्ट टर्मको कुरा गरेको मैले, लङ टर्मको होइन, सर्ट टर्मको कुरा गरेको है मैले। यो चाहिँ सर्ट लङ टर्म यो 1 वर्ष 2 वर्षको लागि होइन, त्यो सर्ट टर्म इन ट्रेड गर्दा।
सम्धि के छ तपाईँ सर्ट टर्ममा के छ सम्धि? तपाईँ त्यसरी क्यापिटल डुबेको छ त सम्धि? के छ भन्नुहोस्
कति पर्सेन्टमा पऱ्यो त्यो खुलासा गर्नु पर्यो।
सम्धि। जनता जान
डुब्न त होइन, डुब्ने भने यस्तो हो, समग्र मार्केटको मैले चाहिँ एउटा स्क्रिप्टलाई लिएर घाटा र नाफा छु भनेर रोइलो गर्दै गर्दिनँ होइन। अब लस त कुनै कुनैमा लस बेहोरेको त छ, किन नबेहोर्नु, तर अब समग्र पोर्टफोलियो हेर्ने कुरा हुन्छ। त्यो एउटा स्क्रिप्टमा फल्ना हारेँ फल्ना जितेँ भन्ने कुरा त तपाईँ खालबाट उम्केर हिँड्न दिनु पो त्यो भन्ने। अब तपाईँ बजारमै हुनुहुन्छ भने त कुनैमा लस हुन्छ कुनैमा गेन हुन्छ होइन। समग्र पोर्टफोलियो तपाईँको गेन भएको छैन भन्ने हेर्ने हो, अब मार्केटले कतिको दियो भन्ने हेर्ने हो क्यारे। अब त्यस्तो
यहाँहरू त यस्तो हो नि, तपाईँहरू भनेको धेरै बुझ्ने जान्ने अब्बल, धेरै लामो समयसम्म यो क्षेत्रमा अनुभव भएको, सबै खालको प्याटर्न बुझेको हुनुहुन्छ। तर धेरै धेरै साथीहरू हुनुहुन्छ यो क्षेत्रमा जो आउनुहुन्छ, यत्तिकै आज बजार बढ्यो रे भनेर आउने सानो सानो यस्तो खालको इन्भेस्टर जसको फुर्सद कतिको समय पनि हुँदैन यो बारेमा सोच्ने, तैपनि ल है अन्य विकल्पभन्दा यो विकल्प राम्रो हो भनेर पैसा लगानी गरेर त्यसपछि फेरि उहाँ कहिले नफर्किने, फेरि कहिलेकाहीँ आउने, त्यस्तो खालको लगानीकर्ताहरूको कुरा।
त्यस्तो छन्। अब जस्तो त्यो एकजना अस्तिको एउटा केस आएको थियो अस्ति, हो,
तपाईँ हामी त पोर्टफोलियो बढाइरहेको हुन्छ, बढिरहेको छ नि, 2-4%, 5-7% भित्र तपाईँ हामी परिहाल्छौँ नि।
यो विषय कति पर्सेन्टले नेपालको मार्केटमा कति पर्सेन्टले गुमाउँछन् होला भन्ने यो विषय चाहिँ प्रसङ्ग मैले निकालेको साथीहरू।
अस्तिकै एउटा केसमा अस्तिको
अघि मलाई चाहिँ नेपालको मार्केटमा 50%ले कमाउने 50%ले गुमाउने हुन पनि सम्भव देख्छु मैले देखेको कुरा चाहिँ, अथवा मैले नगुमाएको भएर मलाई त्यस्तो लागेको हो कि थाहा छैन। मैले आइपिओ भर्न चाहिँ यो अप्परदेखि नै आइपिओ भर्न लागेको हो, बिचमा छोडेर हो, अलिकति छोडियो, नत्र धेरै आइपिओ पारिने रहेछ। र म निफ्राबाट सेकेन्ड्री मार्केटमा आएको मान्छे हो, मैले गुमाएको छैन है साथीहरू, धेरै त कमाएको छैन मैले होइन, तर गुमाएको छैन। त्यो हिसाबले हेर्दाखेरि अलि तपाईँको राम्रोसँग त्यति धेरै ठुलो आश नराखिकन, धेरै रिस्क नलिकन अलि राम्रोसँग गऱ्यो भने नगुमाउन पनि सम्भव छ जस्तो लाग्यो कि मलाई। त्यो भएर 50-50 पनि हुनसक्छ कि भन्ने लाग्यो।
कस्तो हुन्छ भने, कस्तो पनि हुने रहेछ भने जस्तो तपाईँसँग अहिले भएको, अहिले मार्केटमा ठ्याक्क भएको के हो भने जस्तो तपाईँसँग इन्फर्मेसन तपाईँ बढी जानकार हुँदाखेरि बिग्रिएको के। अब अहिले हामीले अब अहिले साँच्चै सोध्ने हो भने अलि पुरानो लगानीकर्ता, अलि ठिक ठिकै खालको लगानीकर्ताले त्यो रिस्क लिन चाहेको छैन। इन्फर्मेसन आउँछ, इन्फर्मेसन नआएको होइन, तर फलानु स्टक बढाउँदैछन् है भनेर भन्दै गर्दा पनि त्यो स्टकमा किन्नलाई हातै जाँदैन। किन भन्दाखेरि अलिअलि थाहा भएको हुनाले त्यो हुँदै हुँदैन। जसलाई अलि थाहा छैन फलाना छन् यस्तो यस्तो छ भनेपछि त्यो मान्छे झ्याममा हाम फालेको छ, त्यसले कमाएको पनि छ कि। त्यसमा अहिले चाहिँ ओभर इन्फर्मेसन भएको मान्छे जो ज्ञानी छु भन्छ, जसले आफूलाई मसँग स्टकको बारेमा एनालाइसिस गर्ने ढङ्ग छ भन्छ, त्यसले चाहिँ बरु नकमाएको देखिन्छ होइन। त्यति भन्दै गर्दाखेरि कुरो के भन्दाखेरि अब अस्ति एकजना एउटा हस्पिटलको डक्टरले चाहिँ नि आत्महत्याको ट्राई गरे, जसले दुईवटा स्क्रिप्टमा तिनवटा स्क्रिप्टमा चाहिँ नराम्रोसँग लस गर्दाखेरि लगभग 21 लाख रुपियाँ लस हुँदाखेरि त्यो प्रयास भएको समाचार पनि कुरा पनि आएको थियो। भनेपछि मान्छे त्यसरी चाहिँ हाम फाल्दाखेरि कति मान्छेहरू त्यो अवस्थामा छन्। अहिले पनि त्यही एक दुईवटा स्क्रिप्टहरू जसरी उचालिएका स्क्रिप्टहरू भनौँ, उदाहरण दिनु पर्दाखेरि त्यही एनएफएसमा फसेर कुवा कुवा रोएका मान्छेहरू अहिले पनि मार्केटमा छन्। त्यसै गरेर फस्ने हो। आज जस्तो उसको चिठी आयो भनेर राष्ट्र ब्याङ्कको त्यो समाचार आउँदै, कर्णालीको समाचार आउँदै गर्दा पनि मार्केटले 10% पनि हानेन भनेपछि त्यहाँ अलि मान्छेलाई होप छ कि नराम्रो भएर के भयो त, राष्ट्र ब्याङ्कले चिठी काट्दैमा के भयो त, ठिक छ त, यो स्टक त बढ्छ भने, जब कि एनपिएलै 55% भनेको त त्यो कम्पनी कति धोद्रो छ भन्ने कुरो त त्यत्रो रिस्क लिएर 800 रुपियाँ हाल्न तयार छ, जबकि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 25% डिभिडेन्ड सुरक्षित गर्ने अवस्थामा पनि मान्छेले हाल्न सकेन। भनेपछि त मान्छे कतातिर छ त, कुन लाइनमा छ भन्दाखेरि त मान्छे त हावा भरामा त दौडिया छ नि। भोलिको दिनमा मार्केट यदि बुम बुम भयो, मार्केटै उर्लिएर गयो भने पनि ल नन फन्डामेन्टल कम्पनीको मूल्य र फन्डामेन्टल कम्पनीको मूल्यमा जित्ने कम्पनी त निश्चय फन्डामेन्टल होला नि त। भोलि स्ट्यान्डर्ड चार्टर्ड 2500 पुग्दाखेरि के नारायण डेभलपमेन्ट ब्याङ्क 4000 पुग्छ त न लो क्याप हुँदैमा? अहिले 1000 हालेर तपाईँले 1100 हालेकोमा त्यो त अभियसली पुग्दैन, त्यो त थाहा छ नि। तर पनि लगानीकर्ता त्यो मान्न तयार अहिले छँदै छैनन्। त्यस कारणले गर्दाखेरि अब गुमाउने पनि त्यहाँ हुन्छ, रुने मान्छे थुप्रो हुन्छन्। त्यो चाहिँ अब पहिलाको बाटो शिक्षा लिने उर्ने भन्ने कुरा नि हुन्न, मान्छेले बिर्सिन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले कमाए जस्तो हुन्छ, मान्छेले गुमाएको छैन, मैले यो ट्रेडिङ गरेर कमाएको छु भनेर यहाँ दिनभरि फुर्ती लगाएर बसेका मान्छे त देखिन्छन्। अहिलेकै यही बजारकोमा जाँदाखेरि 32 करोड रुपियाँ कमाएको मान्छेले अनि त्यसपछि पछि चाहिँ नि त्यहाँभन्दा अर्को त्यहाँभन्दा धेरै पैसा पनि गुमाएको अवस्था छ कि। त्यस कारणले गर्दा तिम्रा कुरा तिमीसँग राख भनेर त भन्नुभयो, तपाईँहरू आफै कमाउनु त कमाउनु, त्यसमा मेरो भनाइ केही पनि छैन। मैले कसैलाई सुझाव दिन खोजेको नि होइन, आफ्नो अनुभवको कुरा हो। कमाउनुहोस्, तपाईँहरूले नै कमाउनुहोस्, तपाईँहरूले नै रमाउनुहोस्, त्यसमा मेरो भनाइ केही छैन। आफ्नो भनाइ राख्न पाइन्छ होइन, तिम्रा कुरा तिमीसित राख नराख भिन्दै कुरा हो। तर बजारमा यस्तै जसरी अहिले क्लब हाउसमा कुराहरू सुनिरहेछौँ, तिनै मान्छे फसेर कहाँ कहाँ रुनियो, त्यो कुरो कुन कागजमा लेखेर दिनुपर्छ दिन सकिन्छ।
त्यही त सर, मैले अहिले दुई चारजना एक्सपर्ट विज्ञहरूसँग भेटघाट हुन्छ कि सर।
कसले भन्यो कमलजी? तिम्रा कुरा तिमीसँग राख भनेर कसले भन्यो?
त्यहाँ लेखिरहेको छ नि, बोल्दा बोल्दै तिम्रा कुरा तिमीसँग राख भनेर सुझाव दिइरहेको, त्यही सुझाव दिने मान्छेहरू त्यही
च्याटतिर लेखेर।
ए।
तिनै मान्छेहरू भोलि रुँदै आउने हुन् के।
त्यही त
सुसाइड एटेम्प गर्ने मान्छे यस्तै हुन्।
त्यही त के अहिले यो विज्ञहरू हुनुहुन्छ नि बजारमा, जो अरूलाई विभिन्न सूचनाहरू दिनुहुन्छ, उहाँहरू एक्सपर्ट भनेर त्यो ट्युसन सिसन क्लास स्लास पनि लिनुहुन्छ।
हो स्वामीजी, हो।
उहाँहरूको आफ्नै पोर्टफोलियो दुई चारजनाको मैले हेरेको छु, मैले चिनेको छु व्यक्तिगत रूपमा। उहाँहरूको पोर्टफोलियो अहिलेको यो बुलमा उहाँ 10% कमाएको देखिँदैन। उहाँहरू आफै 3500 पुग्छ भनेर लाग्नुभयो, 3000सम्म, 2800 2900सम्म किन्दै बस्नुभयो। अहिले टाउको समाएर बसेको राम्रोसँग चिनेका साथीहरूको माइनसमा देखिरहेको छु पोर्टफोलियो। अब यो हालत छ सर। भनेपछि यो के हो त बजार? यो तपाईँले भने सही हो, धेरै जान्ने बुझ्नेहरू पनि बेला बेलामा अझ धेरै फसेको, बरु नजान्नेहरूले कहिलेकाहीँ मौका पाएको, तर समग्रमा 80-85%ले लस नै गरेको, प्रफिट बुक गर्न नसकेको अवस्था देखिन्छ।
हिजो त्यही कुरा सर होइन, हिजो सानिमा हाइड्रो पावर 286 रुपियाँमा झर्दाखेरि हुँदैन हुँदैन, त्यो सानिमा हाइड्रो पावर हुँदैन हुँदैन भनेर कसैले पनि गरेन। मान्छेहरूले जब त्यो किन्ने मान्छेले त किनिरहेको थिए, एकुमुलेट भइरहेको थियो। जब मार्केटमा एकैचोटि त्यो धरको पनि ठाडै उकालो लाएर चाहिँ 680तिर गयो, त्यसपछि मान्छे चर्चा गर्न थाले, सानिमा त हुन्छ हुन्छ भन्ने मान्छेहरू किने। अब 680मा किनेका मान्छे अहिले चुर्लुमा डुबे, 580तिर आइपुग्यो, ल 560तिर छ भनेपछि डुब्ने त त्यहीँनिर, लोभ त त्यहाँनिर पलाउँछ नि त मान्छेको। अनि किन्ने त 680मा हो, 280मा त होइन। मान्छेले 286 आउँदाखेरि त यो त हुँदैन, कहाँ हुन्छ, अरू पो दौडिन्छ होइन। त्यस बेला त दिव्येश्वरीलाई राम्रो देखियो, के बढेर सानिमाले गेन दिने मान्छे 286मादेखि लिएर 330सम्म 40सम्म उठाउने मान्छे त अहिले त हिरो बनेर बसिरहेछ त बजारमा, के मतलब छ र? अनि त्यो स्टकमा कारोबार गर्नेले कति कमायो होला त ल भन्नु त?
हो सम्धि, म पनि बसिरहेको छु, थोरै किता जति होस् म चाहिँ समातेर बसिरहेको छु। मैले एकदम एक वर्ष दुई वर्षदेखि एकदम मैले विज्ञापन गरेको कम्पनी हो है सम्धि।
इक्जाम्पल त म पनि छु है त एउटा त। अस्तिको पालि तल्लो प्राइसमा किन्दै गर्दा एउटा स्क्रिप्ट 165मा किनेको स्क्रिप्ट अहिले पनि 280को लेभलमा खेलिरहेको छ होइन। भने पछाडि त अब त्यो प्राइस आउनलाई त अब अर्को बेरिसै आउनु पर्ला 165को price.
Hello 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 hello
त्यस्तै
ल हाम्रो चापागाई सरको सुनौ ल अब।
hello. तपाईँहरूको खास कुरो के हो? मैले बुझ्नै सकिनँ यार मित्रहरू।
यस ल न बुझ, हामी बुझ्न भनेर आएको, तपाईँले नै बुझाउन सक्नु भएन, के गर्ने?
मैले तपाईँहरूसँग यत्रो बेर कुरा सुने अनि मैले पनि यत्रो समय मार्केट हेरिरहेको छु, मैले केही बुझिनँ के। मार्केट एकातिर, गफ एकातिर, गफले चिउरा भिज्दैन भन्छन् एकातिर, तपाईँले भन्नुहुन्छ के अरे हनुमानले आकाश उचालेको कुरा गर्नुहुन्छ, मार्केट आफ्नोतिर छ।
सही हो, सही।
खास कुरो के हो मित्रहरू? न तपाईँले मार्केट उचाल्न सक्नुहुन्छ न मैले। जसले उचाले उसको पछि लाग्ने कि तपाईँको पछाडि लाग्ने म कमाउनको लागि? यति भनिदिनु पर्यो मित्रहरू। कोही विज्ञ छ, कोही बढाउन सक्ने मित्रहरू छन् भनिदिनुहोस् त।
त्यही त।
उचाल्नेको कुरो सुरु भएको छैन यहाँ, उचाल्ने कुरो भएको छैन।
चापागाई तैँले बढा भनिदिनुहोस्।
जसरी हिजो 3600 स्ट्यान्डर्ड किन्नु चाहिँ गलत थियो मान्छेको,
यस्तो हो कि हिजोको कुरा छोडिदिनु कि पास्ट is past मित्र, पास्ट is past के मित्र।
तर अहिले आएर 400मा स्ट्यान्डर्ड आउँदाखेरि किन्नु हुन्छ हुँदैन? हिजो 3600मा लस भयो, तर 400मा त किन्नु हुन्थ्यो नि त।
ए
400मा स्ट्यान्डर्ड किन भनेर किन भनेन त मान्छेले? जान्ने मान्छेले त्यही 3600को उदाहरण दिएर मान्छेले किन तर्साइरह्यो त? स्ट्यान्डर्ड 400मा आएको हो नि, हिजो 3600 3700को कुरामा त घाटा भयो, ल त्यहाँको लस भयो, तर त्यही ब्याङ्क 400मा आउँदाखेरि त्यहाँ किन भन्न सकिन्थेन? सकिन्थ्यो नि।
यस्तो चार्ज यस्तो हो कि मलाई कसले म बोल्दा बोल्दै नि यस्तो है, यहाँ बोल्दा बोल्दै नि कसैले यहाँ ड्याङ्ग म्युट गरेर नि म जान्छु है त, बरु मलाई ब्लक हानिदिनु कि रुमबाट, बाल छैन मलाई। थोरै मलाई यहाँ के अरे खान नपारे लाउनु नपारे यहाँ मेरो चाहिँ के अरे नाम बढोस् भनेर आएको र म यहाँ यार दुई हातलाई उयोहरू
होइन, एग्रेसिभ नहौ सरहरू,
बोल्नु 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 बोल्नु
किन
एग्रेसिभ
बोल्नु बोल्नु बोल्नु
एग्रेसिभ
नहुनु।
बोल्नु, राम्रो शब्द, राम्रो शब्द
नबोल जा भनिदिनु
आ आ
बोल्नु, मुख
न,
आ आ
नछाडिकन बोल्नु, राम्रो बोल्नु, जति बोले नि हुन्छ।
डिलिट हानिदियो न तिमीहरूको औकात छ भने हान, म जान्छु।
आ आ
फेरि ठिक छ, ठिक छ,
तिमीहरूको काम के हो?
ल पारा देखाए
म
ल
देखाए पारा देखाए ल।
ए चापागाई, अलि चुप बिस्तारै बोल न, के हो आउँदा बित्तिकै यस्तो तालले हुन्छ यार।
अब केही हुन्छ है बजारमा?
फेरि तात्यो है एकछिनलाई।
ल, होइन, चापागाई दाजु, ल कन्टिन्यू गर्नु दाजु।
पालामा तातेको छ यार।
कन्टिन्यू गर्नु, चापागाई सरको सुनौँ। सुनौँ भन्ने।
बुढा गइसक्यो।
चापागाई टिक्दैनन् के क्लब काम छैन यार, यस्तो तालले हुन्छ अनि।
टिक्दैनन् बुढा, टिक्दैनन् बुढा, टिक्दैनन्। यो हाई टेम्पर ल्याएर यहाँ चाहिँ नि घर चाहिँ नि श्रीमतीलाई थर्काए जस्तो चाहिँ नि क्लब हाउसमा चाहिँ नि आएर।
त्यो सुध्रेको अझै सुध्रिरहेछन्।
आएर यसो नम्र हिसाबले हेलो हजुर के छ कसो छ भन्ने यसो हुन्छ नि यार।
म हिँडिदिन्छु भने चापागाईले यार, दङ्ग लाग्यो।
आउँदै तातेर आउँछन् यार।
हामीलाई त साह्रै दङ लाग्यो कि म हिँडिदिन्छु त्यसो भए तिमीहरूलाई म भन्दिनँ।
घर घर श्रीमतीले थर्काएपछि यहाँ आएर उफ्रिनु भयो जस्तो लाग्यो।
बुढी बुढीलाई घुर्किला बुढीलाई घुर्किला जस्तो गरेर गरे त यार।
श्रीमतीलाई थर्काउनुदेखि गाह्रो पो छ त अहिले त।
मैले भात पकाइदिन्छु भने म भोकै हिँडिदिन्छु भने जस्तो गरेँ त घाँटी।
होइन।
घर भातसात पकाएर भाँडासाँडा माझेर सब भ्याएर त्यसपछि रिस उठेर यहाँ आएर बोले जस्तो लाग्यो।
घुर्की।
कहाँ श्रीमतीलाई थर्काउनु, श्रीमतीले थर्काएर पठाए जस्तो लाग्यो।
होइन, कमल दाईको कुरा सुन्दा यस्तो भावुक भएका बेलामा आएर चाहिँ तात्नुहुन्छ त अनि मान्छेहरू।
बाहिर
होइन है
कहाँ हिँड्ने
यहाँलाई त
सरहरू, आज चापागाई सरलाई कुरा राख्न दिनुपर्छ है सरहरू, धेरै पछि आउनुभएको छ।
रिमु कहाँ गयो?
हामीलाई घाटा लाग्छ।
ल ल, माथि बलाएर यसो एकदम नम्र हिसाबमा कुरा राख्न दिनुहोस् त ल।
बिचरा।
उल्टो हामीलाई घाटा लाग्ने हो कि चापागाईको कुरा नसुन्ने हो भने।
होइन है सरहरू, 2200मा किन्नको कुरेर बस्नु भएको थियो सरले, पाउनुभयो कि भएन? एकछिन सुनौ न सरका कुरा।
हुनुहुन्न, रुममै हुनुहुन्न, कुन चाहिँ फ्याल्दै कि रिमु भनिदियो।
आफै गयो होला।
चापागाईले यस्तो तालले त पैसा नि कमाउँदैन जस्तो लाग्दैन मलाई त।
यो हेर्नु चित्त विकास यहाँ उचाल्ने र पछार्ने फलानु स्टक उचाल्ने भन्ने त कसैले कुरा गरेको थिएन, बिना प्रसङ्ग आएर चापु पड्के। अब पड्केपछि के लाग्छ?
अनि
त्यस्ता
पुरानो।
एक्कासी आएर पड्क्या नि होइन कि सुनि सुनि लास्ट कहाँ पड्केर गयो अनि।
कुरा त भएको छैन।
अनि एकेजेसिएल यो कहाँ पुऱ्याउने हल्ला थियो कुनै साथीहरूको।
एकेजिसिएलमा चाहिँ नि षड्यन्त्र भयो।
होइन, कमल सरले अनि यस्तो दिव्य ज्ञान दिने लास्टमा एकेजेसिएलको प्रचार गर्नु चाहिँ हुँदैन है।
पर्छ है त्यो।
कमल दाईले मलाई जिएफएल किन्यो भनेर के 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 गर्नुपर्छ भन्नुभयो, लास्टमा एक केजी किनेर।
म जहिले हाइटेको टुप्पामा पर्छु, पहिला पहिला त शिवश्रीमा डामिएको, अहिले एकेजेसी टुप्पो त्यही हो क्या हो, टुप्पो नै त्यही हो क्या हो, कुरो के हो?
के हो कुरो।
होइन, अनि कमल सरले एकदम राम्रो दिव्य ज्ञान भन्नुहुन्छ अनि सकिन्छ फेरि। मैले अब ट्रेड नगर्ने निर्णय गरेँ अब कमल सरको कुरा सुनेर। दामी हो भने त बर्बाद हुन्छ।
खै होइन सर, ए सरहरूले कमाए कमाइ यहाँ हुनुहुन्छ। म त आजभोलि क्लब हाउसमा सुन्ने मात्रै छु। सरहरूले दिनका दिन चाहिँ नि पैसा कमाए कमाइ जुन स्क्रिप्ट छ त्यही आगो बालेर छाड्नु भएको। अब आफू त सबै जीवनको के गर्ने अब, यस्ता दिन आए हेर्नुहोस्, दसैँ लागेपछि सम्धि के हो।
कमल दा, अनि एलसितिर
म चाहिँ पानी नपर
होल्ड is gold हो, डराउन पर्दैन।
लाग्ने कहिलेबाट हो?
म चाहिँ पानी नपरे पानी परे पनि फरक नपर्ने ठाउँमा छु यता हेर्नु।
त्यो धर्म सरले दिउँसो भनेको थियो नि कमला त सुन्नुभयो, मैले 56 गुणा कमाएँ एउटा बुलमा भन्थेँ नि।
कुरो के चाहिँ हो?
धर्म सरको नि गफै हुन् जस्तो लाग्छ बेला बेलामा मिलाइ मिलाइ गफ गर्ने बुढा।
56 गुणा कमाए अलिकति 2-4 किलो मासु ज्यानमा लाग्ने थियो, घटेर उहाँ 47 किलोबाट अहिले 43 किलो भइसक्यो बुढा। के कमाएको?
दाइले कहिले नाप्ने भ्याउनु भयो तौल।
हामी भेटघाट भइरह्यो होला।
56 गुणा कमाएर होला बुढा यार।
कुन बेला भेट हुन्छ।
रात यहाँ 2 घन्टा सुत्छन्, 12 घन्टा उठ्छन् यार।
त्यही त, अनि त्यस्तो रोइलो गर्नु पर्थ्यो दिनभरि आएर लो अब बोनस आउँछ फल्नाको योमा चाहिँ सर्किट लाग्छ भन्नुपर्छ र नत्र 56 गुणा कमा।
दिनभरि शालिगोमा रुँदा रुँदा गरेको।
कहिले होइन, कहिले पठा चलाउन जान्छु भन्छन्, कहिले के भन्छन्, 56 गुणा त्यही होला।
पारेको छ त शालीको भनेर ख्यार ख्यार बनाएको थियो त अघि त एकछिन त बुढालाई।
बुढाले ज्याकेटमा ढुङ्गा हालेर हिँड्ने अवस्था आइसक्यो। अब के को चाहिँ कमाउनु, च्यापिए खान्।
मेरो अवस्था पनि त्यस्तै हुन थाल्यो कमल दाइ। हावाहुरीलाई पनि ढुङ्गा गोजा हाल्नुपर्छ।
तर त्यो मुस्ताङमा जति हावा चल्ने हो भने त बुढाले ढुङ्गा हाल्नै पर्छ है कमल दाई।
पैसा त त्यो उता कमाएको पैसा ल्याउनु दिन्न अरे यहाँ नेपालमा, नेपालमै कमाएको छ भने थाहा पायो भने त्यहाँको साउजीले। कुरो के हो?
कताको पैसा हो कमल दाइ?
गरिबलाई दिएको कोटा धनीलाई होइन, गरिबलाई दिएको कोटा हो त्यो भनेर चाहिँ नि त्यहाँको सरकारले कानुन ल्याउँदैछ अरे।
अहिले त आइपिएल पनि खुलेको छैन, आइपिएल त भर्नु पाएन, छोडिसक्यो अब के।
आइपिओ त अब के, अब हाम्रो आउनुभयो क्यारे अब पेट्रोलका छोराले अब आगो लगाएपछि रन्किन्छ अब त।
त्यसो भने त्यसो भने अलिअलि आइपिएलबाट कमाइहाल्छ जिन्दगीमा, अरू त त्यस्तै हेर्नुहोस्।
त्यो एउटा उसको आइसक्यो। के अरे के माइक्रो के भन्ने, त्यो के जाति माइक्रो आइसक्यो त।
जम्मै 2-2 लाख किताका खान् त, 20 कसरी 10 किता पार्ने भन्ने यहाँ टेन्सन भइसक्यो।
यहाँ त हाम्रो त पर्छ हो, 10 किता मात्रै पऱ्यो भने फेरि आगो बल्छ नि त।
पनि बढिसक्यो मान्छेहरू यार।
तर आत्मनिर्भर जस्ता सबैको दस दस किता पर्ने भन्दा दाल भात खान गाह्रो हुँदैन है।
दस कि त आँखा लाग्दैन कि आजकल, दिन्छ गाह्रो।
तर आइपिओ त आउँछ हौ पैसा जे होस् यसपालि यो वर्षको लिटो के अरे भात खाने मेसो त आइपिएल गर्छ क्या हो अब।
पहिला अलिअलि परेको आइपुग्यो। यो अरुण सरले त्यो मासु खानुभन्दा पहिला आफूले खाइसक्यो, एउटा केही छैन।
ब्रोइलर कुखुरा नखाऊ भनेर मैले त्यत्रो गीत गाएँ, केही काम लागेन।
तिनले भन्दा पहिले मैले खाएर सकाएँ, अनि अहिले एउटा आइपुगेको छैन।
200मा बेचेर, 200 250मा बेचेर नखाऊ। 200मै थिए है हाइड्रोको आइपिओवाला हाइड्रो त 200, अहिले 1000 भएका ती चिर्खुवा सिर्खुवा त 200-250 मात्रै थिए नि।
120मा त आएको थियो कोही कोही।
यमियल त 200 मुनि नै थियो होला अझ।
एमएल त 153 पुगेको थियो, 152 53 पुगेको।
हिजोका दिनमा 320मा हात्ती किन्दाखेरि त्यही महँगो भयो होइन सम्धि।
हात्ती त महँगो थिएन, हात्ती माल नचिने मात्रै हो हामीले होइन, चिनेर पनि अब त्यस्तै हो, अब धेरै कुरा किन गर्नु।
सबै चिनेर नि के गर्नु, सबै राम्रो जति हाम्रा हुँदैनन् भन्ने जस्तो त हो नि।
त्योभन्दा पनि
अब सबै चिनेर मात्रै के गर्नु, पैसा चाहियो साथ।
त्यो माल कुमाल जे भए पनि आइपिओ चाहिँ आइपिओवाला कम्पनी 200 हाराहारीमा त हाइड्रो पावर 200 250मा टन्नै थिए, अहिले 1000 पुगेका कम्पनी त्यो 3 स्टार। पोहोर मेरो पोहोर यस्तै हिउँदमा आमा बिरामी भएर म हस्पिटल बसेको थिएँ, त्यो बेलामा सुई आएको थियो यही डिसेम्बर जनवरीमा। चिर्खुवाहरू 400 450 पुग्दाखेरि ओहो बुम बुम 3 स्टार, ए will सरले व्यापक कतिपय कति लाख कमायो भनेर यहाँ बहुत मान्छेहरू गीत गाइरहेका थिए, बुम बुम गरिरहेका थिए। आज तिनै कम्पनी त्योभन्दा पनि डबलमा पुगे हेर्नुहोस् है सम्झी।
किनेको दाइ लक्ष्मी दाइ थ्री स्टार 235मा हजार के त मैले किने हो, पाँच सकिर खाएर बेचेको, अहिले 1200।
अनि 3 स्टार
त्यो रावा थ्री स्टार त्यो 300को लेभलमा कति महिना बस्यो हो क्या, 300 350को लेभलमा कति महिना बस्यो, त्यो पछि उड्न थाले रकेट उडे जस्तै उड्यो।
होइन त्यो थाहा त भयो, राबा किनौँ कि भनेर एकचोटि राबा खुब चल्छ, राबा किनौँ कि भनेको जम्मा जम्मी त्यसको कति थियो अरे, 69 कति थियो अरे त्यो बुक भ्यालु, सातो पुत्लो गइगयो नि। अनि त्यस्तो त्यस्तो हेर्न हुने रहेछ कि त्यो अध्ययन गरेर कि सकियो कि मान्छे, त्यो डरै लाग्छ, मुटु नै काम छ। त्यही भएर अध्ययन नगरिकन झ्याम झ्याम हाम फालौँ भनेको अनि फिनिस भइयो।
सम्झी जहाँ पनि हाम फालेर पनि काम रहन्छ, किनभने आज मैले हेरेको कुन कुन कम्पनीमा त दिउँसो 10 किता बेच्छु भन्दा पनि सेलर थिएनन्, के अरे बायर थिएन, सेलर मात्रै थियो। एउटा के हो त्यो हाम्रो बस्याल सरको कम्पनीमा 10 किताको बायर पनि थिएनन्, माइनस सर्किटमा पनि थिएन बायर सम्धि। अर्काले बोकेको कम्पनी बेच्न सकिँदैन के सम्धि। त्यो यस सामुदायिक लघुवित्त भन्नेमा तपाईँ 10 किता पनि बेच्न नसक्ने अवस्था थियो दिउँसो, के गर्नु त्यो 2000 पुर्याएर।
के को
माइनस सर्किटमा पनि बायर थिएन, माइनस 10%मा।
एउटा यस्तो रहेछ कि मैले थाहा पाएँ के भएछ भने, अनि एकजना त्यहाँ सरले भन्थे, अनि भाइ अमेरिकाबाट आएको डाक्टर, हाड जोड्ने हार्टको, अनि के त्यो उसको, अनि त्यसपछि त्यहाँ के के गर्दाखेरि कुर्सी सुर्सी मिलाउँदाखेरि लडेर हात भाँचिएछ। ल हात हेर्दै त भाइ भन्दाखेरि होइन म त कान्छी डाक्टर हुँ भने छुँदै छैन अरे के। नेपालमा भएदेखि यहाँ सामान्य एमबिबिएस गरेर डाक्टर हुन्थ्यो भने चाहिँ त्यसले झ्याप्प लाएर कति पट्टी सट्टी बाँधेर चाहिँ नि ठिक हुन्छ भनेर औषधि काप्रो हालिदिइहाल्थ्यो। अमेरिकाको विशेषज्ञ त्यसले म कान्छी औँला डाक्टर हो, मैले छुनै मिल्दैन भनेर छोएन। जति जान्ने भयो उति गाह्रो रहेछ हेर्नुहोस्। त्यही भएर यो म अध्ययन सध्ययन गर्दिनँ अब, फिनिस।
हाम्रो पहिला म सानो बच्चा हुँदा थाहा पाएको होइन, गाउँमा हेल्थ पोस्टको एउटा अयब अनमी के हो अलिक ठुलै खालको डाक्टर थियो, अलि त्यो सानो हेल्थ पोस्टभन्दा अलि अर्को लेभलको हेल्थ पोस्टहरू हुन्छ नि, त्यो हात सात भाँचेको उनी कप्टेराको काम्रो बनाएर चट्ट मिलाएर बाँध्यो भने 2 महिनामा लग्ने चिट्ट बनाउँथ्यो। अहिले यहाँ कि नट बल्टु कसेर धुनधान गर्छन् अहिले यहाँ, के हो कुरो मैले त्यो चाहिँ बुझेको छुइनँ कि। पहिला पहिला नट बल्टु कस्ने सिस्टम थिएन त, भाँचेको हड्डी त एक्सरे गर्थे, सिधा बनाउँथे, जोड्थे।
पैसा पैसा बढी बढी लिनलाई नट बोल्ट कस्ने हो त आजकल।
नेफी अब अघि थिएन, अहिले फेरि आएन, कहाँ कता गएर आयो यी, फेरि कता प्राइभेट गयो कि। चापागाईलाई रिमुभै हानिदियो हो।
के गर्नु अब, अन्त गएर उफ्रिरहेको होला।
ए लक्ष्मी दाई,
हजुर।
त्यो कर्णाली ब्याङ्क त्यत्रो 3 लाख किता कसले खाइदियो हो? राष्ट्र ब्याङ्कले कारोबारै बन्द गर्छु भन्छ।
कारोबार अब यहाँ नेप्सेको कारोबार बन्द गर्ने भने होइन, तपाईँले अलिक बुझ्नु भएन कि नेप्सेको कारोबार बन्द गर्ने भने होइन, उता डिपोजिट लिनलाई चाहिँ रोक लगायो होला के।
होइन, बुझ्छु दाइ, तर उसको व्यापारै बन्द गरेपछि त फेरि यहाँ पनि त भाउमा त खास असर गर्छ नि, होइन?
एनएफएस 2500 पुग्नलाई के थियो र, के कारोबार थियो र? उही त हो नि त्यो। अर्को एउटा के वीरगन्ज फाइनेन्स र अर्को मर्ज भएर के भएछ अब एनएबिबिसी कि के भएको छ, त्यो पनि त त्यसको पनि त कारोबार फुकुवा गरेको कि आदि कारोबार कारवाही हो कि के हो, कारवाहीकै चरणमा भएको कम्पनी हो त्यो पनि।
तर लक्ष्मी दाई, मलाई चाहिँ राष्ट्र ब्याङ्कले यस्तो नोटिस निकालेपछि डर लाग्छ दाइ। अरू अरूले निकाल्दा डर लाग्दैन, राष्ट्र ब्याङ्कले नै निकालेपछि चाहिँ मुटु थरथर काम छ है दाइ।
म पनि त्यस्तोमा जान्न के जिन्दगीमा, बुझ्नुहोस् कुरो। अब जाने जान्छन्, गर्ने गर्छन्, त्यही भएर त यहाँ 80%ले गुमाउँछन्, 20%ले कमाउँछन् भने त जहाँ अब कुरो बुझ्नु भएन। धेरै कुरो छ कि सबै कुरो भन्न मिल्दैन, यहाँ भन्न पनि हुँदैन, भन्यो भने मान्छे जाइ लाग्छन्। फन्डामेन्टल त भन्नै हुँदैन।
लक्ष्मी दाई, लक्ष्मी दाई, 80%ले गुमाउँछन्, हामी 20%ले कमाउँछौँ भन्नु पऱ्यो है।
हजुर।
हो, हामी छुट्यो है,
अनि फन्डामेन्टल त भन्नै हुँदैन यहाँ, झम्टिन्छन् तेरा फन्डामेन्टल के हो फन्डामेन्टल को अर्थ पनि बुझेको छैनन्, आदि आदि मात्रै बुझेको छैनन्।
हामी छुट्यो है। हामी भन्ने शब्द चाहिँ नछुटाउँ है लक्ष्मी सर।
तपाईँको ह्याट चाहिँ हो कि परिवर्तन सर, तपाईँको ह्याट चाहिँ हो कि कहाँ नेपालमा कि विदेशबाट ल्याउनु भएको परिवर्तन सर? तपाईँलाई एकदम सुहाएको छ है ह्याट चाहिँ।
नेपालतिर पनि पाउँछ।
परिवार परिवार दाई, पहिला फेक आइडीमा फेरि अनि रियल आइडीबाट आउने तपाईँ नि।
होइन, म यहीँ छु। होइन, म यहीँ छु।
अघि सुरुमा चाहिँ फेक आइडीबाट आउनु भएको थियो कि।
होइन होइन होइन, म मेरो एउटै मात्रै छ, यति हो। यो पुरानो 3 वर्षदेखिको हो यो। के म चाहिँ लक्की नै छु अहिलेसम्म, मेरो केही भएन, केही चेन्ज भएन।
कटप्पाजी के छ हालखबर? बाहुबलीको क्यु मारा?
ए ठिक छ, केआरबिएल आज पनि थपियो दाइ, अब यस्तै छ।
ल ल, बधाई छ।
यस्ता तालले पनि हुन्छ। -10मा भ्याउनु भयो कि कहाँ भ्याउनु?
81 पर्सेन्टमा पऱ्यो
62 जतिमा परेको छ डब्लुएसिसी।
मैले चाहिँ 56मा कि बेचेको है सर।
अब 62 र 75 जतिमा किन्नु पर्यो दाइ, तर पहिलाको किनेको पनि अझै लोवरमै छ, अझैसम्म पनि ठिकै छ।
ए सर, मैले 56मा मजाले बेचेको थिएँ त।
81मा।
56 पछि, 56 सुरुमै किनेको भए हुन्थ्यो होला 56मा, पछि अलिकति माथि पुगिसकेपछि गरियो। ठिकै छ, अरू ब्याङ्किङहरू किनेर राखेको पनि जहाँको त्यहीँ भयो। लक्ष्मी दाई, यसपालि त के भएको यस्तो?
दिन धैर्यता चाहिन्छ क्या, धैर्यता। मलाई त अब यस्तो हो, अब हामीले सबै खाले परिस्थिति हेरेर आएको मान्छेलाई चाहिँ खासै यो लाग्दैन। मैले त फरक देखाएको छुइनँ कि समय लाग्छ कि। म 70 सालमा सुन्नु अब म अलिकति बोल्न थालेपछि अलिकति बोल्न दिनु होइन।
हुन त।
म 70 सालमा बजार छिरेको हेर्नु, बुल सुरु भयो भनेर जागिर छोडेर बजार छिरेँ। 68मा 292 झरो बजार, 68बाट बुल सुरु भएको। नेप्से लगभग लगभग अनि 70मा पुग्दाखेरि डबल भयो हेर्नु, 600तिर हाराहारी थियो होला। अनि म असार मसान्त साउनमा जागिर छोडेर भदौदेखि रेगुलर गएर हेरेको भित्तो होइन, भदौ असोज कार्तिक मङ्सिर पुस है, माघ लाग्यो, माघको 2 गते 3 गते या 5 गते यस्तै कतिबाट बजारले सर्किट हान्न थालेको, कुदिया छ बजार, कुदिया छ कुदिया छ। भदौ असोज कार्तिक मङ्सिर 5 महिनासम्म त म ठन्डा आराम भित्तो हेरेर बसिरहेँ, कमाइनँ। त्यहाँदेखि त बजार कुदेको नन स्टपको 230 रुपियाँमा 10% बोनस सेयर दिएर बुक क्लोज भएको सानीमा बैङ्क। मैले चाहिँ सानीमा किनेको थिइनँ, सिद्धार्थ हो मेरो पहिला किनेको फेभरेट बैङ्क, सिद्धार्थ कुमारी र अर्को सिभिल बैङ्क, यति चारवटा तिनवटा बैङ्क किनेर म बजारबाट कारोबार सुरु गरेको। त्यसपछि माघमा यस्तो नमजासँग 3 दिन सर्किट लाग्यो कमर्सियल बैङ्क, गुटुङ टुङ गुटुङ टुङ यस्तो नमजासँग कुद्यो नि। अब त्यो म अब त्यही बेला नहुने रहेछ भनेर ओठ तालु सुकाएर 5 महिना बस्न नसकेर हिँड्या भए त मैले अनि कहाँबाट हुन्थ्यो, हुँदैन थियो नि।
हो त्यही। अब त्यस्तै भएर अस्ति तपाईँलाई जुन मैले फोटो पठाएँ नि त्यो उसमा मेसेन्जरमा, त्यो 72 लाख कि कतिको त्यो, अब यो बेच्दा पनि बेच्दिनँ केही पनि गर्दिनँ र छुट्टै डिम्याट खोलेर कि त्यो छुट्टै डिम्याटमा त्यो 72 लाख कमर्सियल ब्याङ्कहरू मात्रै भनेर राखिदिएको, 46,000 मात्रै बढेको छ दाइ, आज अढाई महिना 3 महिना हुन लागिसक्यो।
अब त्यो पालो आउँछ कि 2.5-3 महिना पर्खौँ न त।
अनि बाँकी अरू अब आफ्नै खेल्ने अलिअलि यताउता कत्रा कुत्रुक कत्रा कुत्रुक गर्दै खेलिदिइराखेको छ।
2.5-3 महिना।
खेलिराखेकोमा पनि फेरि के भयो अहिले, अस्ति तपाईँलाई पनि भनेको थिएँ कि रिलायन्स लोटस फाइनेन्स र यो केआरबिएल मात्रै छ दुईवटा स्टक भनेको थिएँ। रिलायन्स लोटस पनि माथि जान सकिरहेको छैन, अब केआरबिएल अझै थपियो। अब हेरौँ कस्तो हुन्छ, भोलि वार्की पार हुनेवाला छ दाइ मेरो।
ल म चाहिँ त्यस्तो गर्न सक्दिनँ, के गर्नु, सबैको आफ्नो आफ्नो नेचर हुन्छ है।
है के हो के हो, यसपालि रिक्सै लिए दाइ, ठिकै छ। भयो भने राम्रै खुसियाली सेलिब्रेट गरौँला, भएन भने पनि भोलि चाहिँ भोलि हेरेर अब अलिकति ब्रोकरको पनि थुप्रो भइसक्यो तिर्नुपर्ने, आज पनि फोन आएको थियो। त्यसपछि अब भोलि जसै पनि मिलाइदिने कि फाइदामै कि घाटामै।
सरहरूलाई सरहरूलाई राष्ट्र ब्याङ्कको नि डर लाग्दैन रहेछ है? मलाई त धेरै डर लाग्ने यार।
अब यस्तो भइसक्यो सर, अब डर भन्ने हराइसक्यो, अब रिस्क खेल्नै पर्छ हामीले।
भोलि केआरबिएल के गर्ने त साथीहरूलाई भन्नुहोस् त? किन्ने किन्ने कि बेच्ने?
नसोध्नुहोस्, किन्न मन लाग्ने किन्नु, बेच्न मन लाग्ने बेच्नु। म चाहिँ जिन्दगीमा केही पनि गर्दिनँ, म त चुप लाएर बस्छु। मैले किन्ने जति किनिसकेको छु होइन। अब एक लेभलको सेयर किनेर प्लेज गरिसकियो, सबैलाई थाहा छ। दसैँ अगाडि मैले सेयर किनेर प्लेज गरेको। ट्रेड खासै छैन मेरो यो लेभलमा, अहिले ट्रेड छैन होइन। त्यही हो।
त्यही त।
बैङ्क फाइनेन्स नै छैन, हाइड्रो हाइड्रो बैङ्क दुइटा सँगै किनेर।
घटेको बेलामा घटेको बेलामा किन्ने, बढेको बेलामा बेच्ने गर्न सकिँदैन। बढेको बेला किन्ने, घटेको बेलामा बेच्ने गरिन्छ हामीले। समस्या पऱ्यो कि।
बैङ्क।
यस्तो पनि भयो कि ढुक्क भएर कुनै मनपसन्द स्टक होइन, राम्रोसित त्यसको प्रमोटर्स एनालाइसिस गरेर फाइनेन्सियल्सहरू हेरेर बिजनेस ग्रोथ हेरेर ल है म यसमा लागि पर्छु भनेर ल यसमा मजाले इन्भेस्ट गर्छु भन्न सक्ने कम्पनी नै एउटै पनि भएन क्या। के के भयो के भयो, सबै कम्पनीहरू टाइट टाइट अवस्थामा, कसैले पनि फ्युचर त्यति ग्रोथ गर्न नसक्ने जस्तो अवस्था, अनि मार्केटमा पनि दम नभएको जस्तो, रेगुलेटरीहरू राजनीतिहरू पनि सबै फितलो, जम्मै केही पनि केयरलेस के, कसैले पनि यो केयरै नगर्ने, यो सेक्टरलाई नै के अरे यत्तिकै यो डिमोटिभेट गरेको जस्तो भयो क्या। यो कस्तो न कस्तो यो चाहिँ अब त्यही हो, जो जसको बरु पछि लाग्न सक्यो होइन, कसैले 1 लाख किता किन्यो जम्मा गर्यो भने ल पक्कै यसले लाख किता किने है, यसले त माथि नै लगेर फाल्ने हो नि, त्यति बेला फालौँला भन्ने जस्तो एउटा मेन्टालिटी त्यसरी डेभलप हुँदै गयो जस्तो लाग्छ क्या। अनि
त्यस्तो हो,
त्यही त, हिजो सुन्नु न, यस्तो के भयो भने हिजो
त्यसकै पछि लाग्यो।
त्यस्तो हो के।
1900 2000मा लामो समयसम्म साइडवेजमा बस्दाखेरि, 2100 बस्दाखेरि हामीले यही कुरा भन्थ्यौँ। ठ्याक्कै यो जुन हजुरले भन्नुहुन्छ नि, यही कुरा हुन्थ्यो। अनि त्यति बेला पनि इन्ट्री गर्न धेरै डरायौँ, किनेनौँ। जब मार्केट 2100 2200 पुग्यो, त्यसपछि बल्ल साथीहरूको अलि किन्ने हिम्मत बढ्यो। 2300 2400 पुगेपछि, 2500 पुगेपछि अझ हिम्मत बढ्यो। 2600 2700 पुगेपछि त वा मार्केट 3500 पुग्ने भयो भनेर अनि इन्ट्री मार्केटमा एक्टिभिटी पनि त्यति नै थियो, मार्केटको भोल्युम पनि बढ्न थाल्यो, ट्रेडर्सहरू पनि त्यति नै एक्टिभ भए। तपाईँ हामी साना सामान्य, अब ठुला तपाईँहरू त ठुला हुनुहुन्छ र हामी जस्तै साना को को छौँ यहाँ सबै छिर्यौँ बजारमा, एउटा छुट्टै खालको माहौल आयो। अब त्यो सकियो। अब अहिले फेरि के भयो, बजार घट्दो अवस्थामा हो कि साइडवेज हो कि जस्तो छ अवस्था, थाहा छैन।
तर घट्दो चाहिँ भन्न अलि मिलेन कि जस्तो लाग्यो होइन, किनकि अब यो घट्दो चाहिँ अलिकति नैराश्यता बढी हुन्थ्यो घट्दोमा, जस्तो 3200बाट घट्दा पनि त्योभन्दा अगाडिको घटाइमा पनि।
यति बेला होइन, त्यो नैराश्यता भन्न खोजेको होइन कि जस्तो हामी 1800 1900मा हुँदा इन्ट्री गर्न पनि हामी डरायौँ भन्न खोजेको हो कि हामी 1900 2000मा बसिरहँदा पनि हामी बसौँ नि त, ल एकचोटि बसौँ, 1900 2000 हुँदा हाम्रो लगानीको 70-80% किनेर बसौँ, त्यसपछि घट्यो भने फेरि राखौँला त भनेर त्यसरी हामी इन्ट्री गर्नै सकेनौँ, डर लाग्यो। त्यति बेला पनि 20-30% पनि लगानी गर्न सकिएन। जब मार्केट 2600 2700 भएपछि बल्ल दम आयो हामीमा, ओहो। अनि हामी खोजखाज गरेर पनि लगानी गर्न सुरु गऱ्यौँ। जब 2900 त्योबाट 3000 पुगेपछि मार्केट 3200 3500 पुग्ने भनियो, भन्दा भन्दै खुस्क्यो, सबै खुस्क्यो। अब अहिले कतिले टाउको भन्छ 80%भित्र हामी परिसकियो। हेर्नुहोस्, यथार्थ यही हो। हेर्नुहोस्, यो सत्यलाई तपाईँ हामीले कति अब 8-10%भित्र पर्ने साथीहरूले त जे हो त्यही भन्नुहुन्छ होला, बाँकी 80-90%ले यो सत्य कुरा भन्नु पनि बहुत गाह्रो छ बजारमा दाइ।
अनि यहाँ यो हाम्रो मार्केटमा यस्तो पनि भयो कि यो पैसा मार्केटमै अथवा मार्केटमै सेयर खेल्नेहरूले होइन, इन्भेस्टर अथवा ट्रेडर जसले हुन्छ नि उसकै हातमा पैसा गए हुन्थ्यो। यहाँ पैसा उसको हातमा भन्दा पनि ब्रोकरेज जान्छ धेरै, त्यसपछि के अरे एनबिसिए ट्याक्स जान्छ, यो क्यापिटल गेन ट्याक्स भन्छ क्या अरे, त्यो एनबिसिएमा त्यहाँ ट्याक्स जान्छ। त्यसले गर्दाखेरि अलिकति पैसा कमायो भने ट्याक्स, यता ब्रोकरेज यति हाई छ होइन। अब यहाँ त अब के भन्ने, यो पैसा मार्केटमा जति इन्भेस्ट हुने पैसा हो नयाँ बढ्दै छैन, भएको पैसा पनि एभ्री डे एभ्री डे त्यहाँ जाँदा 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 पैसा यो त आउने जाने मात्रै, त्यहाँ फाइदा गरौँ भनेर के गर्ने, एउटामा फाइदा गरिन्छ, त्यसमा क्यापिटल गेन ट्याक्स तिर्यो, ब्रोकरेज तिर्यो, के तिर्यो, अर्कोमा लस बुक गरिन्छ, हाम्रो हातमा रित्तै जान्छ पैसा, कि त ब्रोकरले कि त भने गभर्मेन्टमा जान्छ। त्यसले गर्दा पनि यो भयो कि यो नीति निर्माणहरूमा पनि अब यो ब्रोकरेज घटाउँदा पनि हुन्छ। अब इन्डियामा ब्रोकरेज फ्री छ, कतिवटा ब्रोकरले इन्ट्राडेमा ब्रोकरेज फ्री छ, त्यहाँ पोइन्ट पोइन्टमा हामीले 10 रुपियाँमा किनेर सेयर 10 रुपियाँ 20 पैसामा बेच्दा पनि पोसाउँछ। यहाँ त अब 5 10 रुपियाँ 20 रुपियाँको भन्दा डिफ्रेन्स के अरे तल राख्दाखेरि त्यो पनि पोसाउँदैन। हेर्नु यस्तो छ, पैसा यदि जम्मै यसरी ब्रोकरेजमा र उसमा गइरहेछ, आउने पैसा कम जाने बढी भइरहेछ। त्यही भएर यो के हो के हो, कहिलेकाहीँ त अत्यास लाग्छ हौ, यो छोडेरै बरु सकेरै बसौँ कि जस्तो लाग्छ, क्यासमै बसौँ कि जस्तो पनि लाग्छ। तर यत्रो वर्ष भइसक्यो, तकरिबन 17 वर्ष 19 वर्ष जति भएछ, 63 62 63बाट हो क्यारे सेकेन्ड्रीमा यो सेयर किनेको गर्दाखेरि थुप्रो वर्षको तजुर्बा भइसक्यो। अलिअलि बेलामा 77 78को बुलतिर त्यहाँभन्दा अगाडितिर अलिअलि पैसा पनि आयो भनौँ न, त्यो त्यही झल्कोले पनि त्यही आशले अब छोड्न सकिएको छैन, त्यस्तै छ।
गफ भइरहेछ, कुराकानी भइरहेछ, सङ्गत राम्रै छ, रमाइलो गरौँ न। अब कहाँ एकैचोटि बजार छोड्ने कुरा त नगर्नुहोस्। त्यही हो, अब सर्ट टर्म गर्ने कि लङ रन? लङ रनमा त साथीहरू जसले हिम्मत गरेर बसे उहाँहरू कहीँ न कहीँ कुनै न कुनै ठाउँमा आएर ठिकठाकै हुनुहुन्छ होइन। जो सर्ट टर्ममा काम गरेर टकटक कमाइहाल्छु म एक महिनाभित्रमा, ल नयाँ केही गर्छु भन्नेहरूको स्थिति अलि नाजुक नै छ धेरै जसो चाहिँ, धेरै जसोको चाहिँ। केही साथीहरू त राम्रै हुनुहुन्छ।
अलि यस्तो पनि हो कि जस्तो लाग्यो कि मलाई चाहिँ, इन्स्टिट्युसनल इन्भेस्टरहरू आएर होइन झ्याम झ्याम एग्रेसिभ लगानी नगरिकन र अब फरेन इन्भेस्टरहरू आएर लगानी नगरिकन यहीँको मात्रै लिमिटेड रिसोर्सेसले यत्रो मार्केटमा अब यो चलायमान बनाउन र माथि मार्केटलाई हाईका हाई लैजान पनि अलिकति अप्ठ्यारै हुन्छ। र अर्को कुरो अब एउटा होल नै मारवाडी समुदायलाई अलिकति रिस्क नै नयाँ बिजनेसमा अथवा सेयर मार्केटमा पनि पैसा हाल्न उनीहरू पनि रिस्क अहिले मानिरहेको छन् कि जस्तो जस्तो पनि देखिन थाल्यो कि। अब सेयर मार्केट अरू अन्य बिजनेसहरूमा पनि जसरी पहिला एग्रेसिभली ब्याङ्किङहरूको लेन्डिङ थियो, जसरी लोन एप्रोच गर्न आउँथे होइन, त्योमा छैन, कति पनि छैन। त्यसले गर्दाखेरि जस्तो अरू बाहिर मार्केट बिजनेसको जस्तो इन्भाइरोमेन्ट हो, सेयर मार्केटमा पनि त्यही त हो नि, त्यही नै होला। त्यसले गर्दा पनि त्यो मान्छेमा ठुलो इन्भेस्टरहरूमा पनि कन्फिडेन्स नआउने, इन्स्टिट्युसनल इन्भेस्टरहरू नआउने, बाहिरको विदेशी लगानीकर्तालाई इन्ट्री गर्न नदिने, अनि यसले गर्दाखेरि मार्केट जस्तो इन्डियामा अब मोरिसस रुट भएर त्यहाँ पुरै इन्डियामा इन्भेस्ट हुने भनेको मोरिससमा कम्पनी दर्ता गर्ने, इन्डियामा ट्रेड गर्ने। अब इन्डियामा पनि ब्रोकरेज फ्री गेन मात्रै लाग्छ, लङ टर्म क्यापिटल गेन लाग्दैन। Mauritius tax free country, tax नलाग्ने गरेर हो। यसरी बाटो फुकाइदियो होइन, इन्भेस्टरहरूलाई पनि ट्याक्स फ्री गरिदियो, केही सहुलियत दियो भने यहाँ पनि त्यो पोसिबिलिटी हुन्थ्यो होला। अब त्यो चाहिँ छैन यहाँ। अब खै के हो के हो यहाँ त अब मान्छेहरू नै अब सेभेनहरूतिर अब यस्तो हुन्छ, सेभेनले रेगुलेट गर्ने हो, यहाँ राष्ट्र ब्याङ्कले रेगुलेट गरे जस्तो छ। अब हामी पनि राष्ट्र ब्याङ्कको मौद्रिक नीति के आउँछ भनेर हामी यहाँ कुरेर बसेको हुन्छौँ स्टक मार्केटको लागि, होइन? अब यो राष्ट्र ब्याङ्कको त इन्फ्लुएन्स एकदमै नहुन पर्ने क्या, इन्फ्लुएन्सै नहुन पर्ने राष्ट्र ब्याङ्कको। उसले गभर्न के अरे गभर्न गर्ने त बिएफआइज मात्रै हो, तर पुरै हामी सेयर मार्केट के हुन्छ राष्ट्र ब्याङ्कको नीतिमा डिपेन्ड हुन थाल्यौँ क्या। सेभेन यति धेरै विक भइदियो, त्यसले गर्दा पनि हाम्रो इन्भेस्टमेन्ट सेफ छैन जस्तो लागिरहेछ क्या। त्यही भएर अब नेगेटिभ इपिएस, नत्र भने मैले बिएफआइजको आफैले 74-75मा म अडिट प्रोफेसनमै थिएँ, 74-75मा बिएफआइजको फाइनेन्सियल्सहरू आफैले बनाएर अडिट गरेको है। अब हामी त सानसानो फर्म थियौँ, ठुलो कमर्सियल ब्याङ्क त पाइएन, माइक्रो फाइनेन्सहरूको आफैले फाइनेन्सियल्सहरू बनाएर राष्ट्र ब्याङ्क सब्मिट गरेर हामीले अडिट गरेको। अब हामीलाई नै नलेज थाहा छ नि त एनएफआरएसदेखि हरेक कुराहरूको कसरी फाइनेन्सियल्स ड्राफ्ट हुन्छ के हो। अब सबैलाई यसरी थाहा छ, थाहा भएर पनि राम्रो राम्रो कम्पनीमा लगानी गरी हेर्नु, राम्रो राम्रो कम्पनीमा लगानी गर्दाखेरि त्यसले चाहिँ रिटर्न दिन सकेन। अनि अहिले अब के हुँदो रहेछ त भन्दा नेगेटिभ इपिएस र सकेसम्म नेटवर्थ चाहिँ 75-50भन्दा बिलो भएको कम्पनी र लो क्याप छ भने चाहिँ झ्याम्म त्यो किन्ने, हुलमुलमा पैसा आए आइहाल्यो, आएन भने रिस्क खेल्ने जस्तो स्ट्रेटेजीमा।
त्यही त हो, नेपालको सेयर मार्केट अलिकति म्याचर पनि भयो कि ओभर पनि भयो जस्तो लाग्छ कि। जस्तो के देखिन्छ भने इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ कम्पनीहरूले नाफा कमायो भने जे इन जेनरल dividend, cash dividend बाँड्छन्। अब अमेरिकामा सबभन्दा बढी त्यही प्रचलन छ होइन, क्यानाडामा पनि त्यस्तै छ, युरोपतिर पनि क्यास नै डिभिडेन्ड बाँड्ने चलन छ म्याक्सिमम् राम्रा कम्पनीहरूले। एसियामा जापानमा पनि त्यस्तै छ र चाइना, नेपाल, इन्डिया यी देशहरूमा चाहिँ बढी फेरि यो बोनस सेयर दिने चलन छ। यो क्यापिटलाइज जुन गरिएको छ नि, यो ओभर क्यापिटलाइज भयो नि, त्यो जबरजस्त क्यापिटलाइज गरियो, त्यसको उत्पादकको त छैन, त्यसले ग्रोथ कम्पनीले गरेको छैन, त्यसको कारणले नै प्रभाव परेको छ कि बजारलाई। हामीले कतिसम्म यो त अहिले बेलुन फुके चाहिँ फुकेको जस्तो देखिन्छ, नेटवर्क छैन, ग्रोथ पनि छैन, अनि बजार बढेन, बजारलाई कसै जहाँबाट जसले ल्याएर पैसा हाले पनि आखिर उसले पनि रिटर्न खोज्ने हो, अल्टिमेटली ग्रोथ खोज्ने हो। इन्टरनेसनल सबै यहाँ लिएर आयो भने के सट्टेबाजी बाहेक अर्को विकल्प के छ र? सट्टेबाजी बाहेक अरू ग्रोथ, कम्पनीमा ग्रोथ हुनु पऱ्यो नि सेयर मार्केटमा ग्रोथ हुनलाई, बजारमा मूल्य सेयरको स्टकको प्राइस बढ्नको लागि होइन। त्यो नभएसम्म यहाँ कोही जोसुकै ल्याएर पैसा हाले पनि, जहाँबाट पैसा फन्डिङ गरे पनि ग्याम्बलिङ हुन्छ, ग्रोथ चाहिँ हुँदैन, त्यो स्टेबल हुँदैन। सर्ट टर्म अल्टिमेटली फेरि 95% होइन 98%ले पैसा गुमाउने, 2%ले कमाउने हुन्छ।
हो हो, त्यो
यसरी चाहिँ मार्केट चाहिँ स्टेबल सस्टेनेबल मार्केटको हामीले अपेक्षा गर्नु गलत हुन्छ लाग्छ। यो नीतिगत हामीले जति लिभरेज खोजिरहेको छौँ, राष्ट्र ब्याङ्कले त्यति लिभरेज दिइदियोस् होइन, 1:1कै रेसियोमा रिस्क क्यालकुलेट गरियोस्। यसरी मार्केट बढेको त्यो मार्केटमा अल्टिमेटली हामी मार्केट क्र्यासतिर उन्मुख हुने बाहेक अर्को विकल्प हुँदैन। ग्रोथ हुनुपर्छ, बिजनेसमा ग्रोथ हुनुपर्छ, इन्स्टिट्युसनहरूको पर्फर्मेन्स राम्रो हुनुपर्छ, तपाईँ डिभिडेन्ड क्यास डिभिडेन्डको प्रचलन बढी हुनुपर्छ। त्यसले हो बजारलाई टिकाउने, बजार ग्रोथ हुने। तपाईँ हामीले आफ्नो स्वार्थको लागि, आफ्नो खुसीको लागि नाफा आओ होस् भन्ने सोचले मात्रै काम गर्ने होइन कि बस आधारभूत रूपमा केही परिवर्तन भएन, नयाँ चिज केही हुन सकेन, पर्फर्मेन्स राम्रो भएन भने हामीले जति नै जेसुकै भने पनि अन्तिममा झन् मार्केट अनस्टेबल हुन्छ, यही हालत हुन्छ, साइडवेज होइन क्र्यास हुने सम्भावना। हामी कहाँ क्र्यास देखेकै छैनौँ, क्र्यास हामीले अलिक ठुलो क्र्यास हुने सम्भावना अझ बढी हुनसक्छ है। त्यही भएर अब धेरै नै चिजहरू बिग्रिसकेको हो कि जस्तो पनि लाग्छ मलाई त। रेटिङ एजेन्सीहरूले जबरजस्त तपाईँको अब हामीले देखिरहेको छौँ अहिले ओभर भ्यालुमा, अब प्रिमियम प्राइसमा बजारमा सर्वसाधारण समक्ष सेयर बेचिरहेछन्, आइपिओ इस्यु गरिरहेछन्। जसको क्रेडिट रेटिङ हेर्ने हो भने, तिनीहरूको वास्तविक नेटवर्थ हेर्ने हो भने त्यसको 3 टाइम्स 4 टाइम्समा आइपिओ जारी गर्ने प्रचलन यस्तो झन् खतरनाक यो शैली अपनाउन थालिएको छ अहिले। अब यही अब रिलायन्सको कुरा छ, अरू अरूको कुरा छ, यहाँ भित्रभित्र विभिन्न गेम भइरहेछन्। हाम्रो कतिपय साथीहरूले यो बारेमा प्रश्न उठाउँदा त्यो प्रश्नको सही उत्तर, त्यो डकुमेन्टहरू माग्दा डकुमेन्ट पनि नदिइरहेको, अदालतमा मुद्दा पर्नु परेको अवस्था पनि छ। हाम्रो सेयर मार्केटलाई अब नियामक निकाय राम्रो भएन, यसरी नै चलखेल गर्ने हो भने अघि हामीले कुरा गर्दै थियौँ छलफलमा 80-90 80%ले गुमाउँछ भन्दा 99%ले गुमाएर 2-4%ले मात्रै पैसा हामी बजारबाट सकिङ गर्ने एउटा टुल्सको रूपमा सेयर मार्केट रह्यो भने झन् यसले हामीलाई नैराश्य बनाउँछ कि कम्पनीहरूप्रतिको हाम्रो दृष्टिकोण नै खराब हुन्छ कि कम्पनीहरूले पनि उत्पादन र उत्पादकत्व भन्दा पनि बजारमा आउने। अब हेर्नुहोस् त अहिले पाइपलाइनमा भएका कम्पनीहरूको स्थिति, जो पनि अहिले त मिडिया हाउस, त्यो मिडिया हाउसदेखि लिएर सानो सानो स्कुल कलेजहरूदेखि लिएर दुईवटा घर बिल्डिङ बनाएको पनि सेयर मार्केटमा पाइपलाइनमा, आइपिओको पाइपलाइनमा, त्यो पनि प्रिमियम प्राइसमा। अनि हाम्रो प्रधानमन्त्री भन्दैछन् 5 अरब पाइन्छ धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्दा, त्यतिसम्मको अफर आएको छ भन्ने सुनिन्छ भन्छन्। चाहिँ हाम्रो सेयर मार्केट कता जाँदैछ? अलिक डरलाग्दो स्थिति छ, त्यही भएर सचेत हुनैपर्ने अवस्था छ। यो भन्दाखेरि नैराश्य भयो भनिन्छ, तर फन्डामेन्टल त भोलि त यसको असर पर्ने बजारलाई मात्रै होइन नि, समग्र अर्थतन्त्रलाई नै असर गर्छ।
अब पोजिटिभ हौँ, अब पोजिटिभै सोचौँ, अब राम्रै होस् भन्ने कामना सबैलाई गरौँ। हामी पनि सबै अब इन्भेस्ट गरेर बसिएको छ, बजार माथि नै जाओस्, राम्रै होस् भन्ने अपेक्षा हो। अब माथि नै जान्छ किनकि अब त इन्ट्रेस्ट रेट यति लो भएर यसरी साथ दिएको बेलामा पनि मार्केट माथि गएन भने त अलिकति अब अप्ठ्यारै जस्तो केस हुन्छ। अब माथि नै जाला मार्केट, एकदम उम्मिद भएरै लगानी गरिएको छ यसपटक पनि।
ल ल, तपाईँले भने हामीले भने सबैले अपेक्षा गरेको त त्यही नै हो। क्लब हाउसमा गफै गर्ने हो, अब गफ पार्ने छलफल पनि हुन्छ। साथीहरू आउनुहोस् है, गफ दिनुहोस्।
यति पनि यति पनि निराश हुनु भएन।
निराशाको कुरा होइन, तथ्यहरू बिचमा छलफल गर्न खोजेको, यसलाई निराश
होइन म्याम, निराश छैनौँ हामी।
होइन, मेन के हो?
नभन्नु। फ्याक्टहरूलाई अगाडि आउँदा आफ्नो ऐनामा आफ्नो अनुहार हेर्दाखेरि त्यहाँ निराशा खोजिँदैन कि के के छ, के के अवस्था छ, मेरो चेहराको अवस्था के छ भनेर अनुहार हेर्नेलाई निराश भनिँदैन कि अर्काको अनुहार हेरेर भएन नि।
होइन, यो हाम्रो नेप्सेमा चाहिँ बढी पर्सेन्टेज चाहिँ बिएफआइको हो। त्यसैले चाहिँ राष्ट्र ब्याङ्क अन्तर्गत रहने कम्पनी भएकोले राष्ट्र ब्याङ्कको चाहिँ स्टेटमेन्टहरूले चाहे कुनै पोलिसीले धेरै इफेक्ट गर्ने गर्दछ र कुनै पनि देशको सेन्ट्रल ब्याङ्कले चाहिँ इकोनोमीमा इफेक्ट गर्छ। र मेन के भएको भने यो कोरोनाले गर्दाखेरि बिग्रिएर अर्थतन्त्र हाम्रो ब्याङ्कको बिजनेसहरू अलिकति मारमा परेका छन्। त्यो चाहिँ अन्त अन्ततिर आइसकेको छ। कुनै बेला पनि अलि राम्रो पोलिसी या केही ल्याएर त्यसलाई सुधार्न सकिन्छ। त्यही भएर निकट भविष्यमा चाहिँ पोजिटिभ नै हुने देखिन्छ। अब जे सङ्कट थियो, परेसानी थियो, त्यो लगभग टरेको जस्तो देखिन्छ। अब त्यति पनि निराशा नहुँ।
कसरी टर्यो होला र?
होइन, निराशा छैनौँ म्याम हामी।
टरेको छैन होला।
अब हिजो र आजको मार्केट हेर्दा अब आशा जागेको छ, त्यही भएर आज ओभर ट्रेड पनि गरियो होइन। भन्न खोजेको अब चाहिँ मार्केट माथि नै जाने हो भन्नेमा एकदमै ढुक्क भएर अब आफ्नो ठाउँबाट लगानी गरिएको छ। हामी निराश छैनौँ, तर अलिकति फ्रस्ट्रेसन मात्रै, अलि सोचे जस्तो भएन लगानीकर्ताले भन्ने एउटा फ्रस्ट्रेसन मात्रै राखेको हो म्याम।
सर
हो, त्यो त हो।
सर सर, हाम्रो नवराज सरलाई मैले देखिरहेको छु। नवराज सर, अलिकति यो भनिदिनु न, आजको हिजोको विषयमा अलिकति यो माहौल के छ? बोल्न मिल्छ भने हजुर, फ्री हुनुहुन्छ भने।
होइन, राम्रो छ। अब नयाँ अध्यक्षको नियुक्तिसँगै अब उनले दिने स्टेटमेन्ट अथवा अहिलेसम्म अब मिडियामा लिखितमा आएको, उनले बोलेको त अब हामीले सुन्न पाएको छैन। लिखित मिडियामा आएका कुराहरू हेर्दाखेरि अब हुन त अब गर्दिनँ, मैले हेर्दिनँ, म सक्दिनँ त कसले र भन्छ र होइन। तैपनि एक किसिममा हेर्दाखेरि र उनको ब्याकग्राउन्ड बुझ्दाखेरि, उनले गरिरहेका कुराहरू हेर्दाखेरि उनी चाहिँ अलिकति इनर्जेटिकै छन्, केही गर्छन् भन्ने खालका आशा लाग्दा नै छन्। र जुन मैले एज अ कम्पेयर गरेर मैले आज एउटा लेखा पनि थिएँ, कम्पेयर गरेर हेर्दाखेरि चाहिँ उनी लगभग लगभग हमाल स्टाइलले काम गर्न चाहने अथवा त्यही किसिमले अगाडि बढ्न चाहने खालका अलिकति इनर्जेटिकै भएको हुँदाखेरि उनले केही गर्छन् कि भन्ने आशा राख्न सकिन्छ। हुन चाहिँ अब हाम्रो यो यति लामो समयदेखि खाली भएको ठाउँमा अब नयाँ अध्यक्ष आएपछि गरे पनि नगरे पनि आइदिए हुन्थ्यो भन्ने हामी सबैको एउटा थियो, त्यो चिज पनि पुरा भएको छ। र अब सँगसँगै फेरि मौद्रिक नीतिको पनि समीक्षा आउँदै गर्दा भन्छ नि एउटा यो ठ्याक्क अब नेप्से धेरै समयदेखि चाहिँ तलमाथि तलमाथि गरेर हल्लिरहेको बेलामा चाहिँ एउटा केही बहाना अथवा एउटा केही न्यु चाहिरहेछ हामीलाई। त्यो चाहिँ ठ्याक्कै केही चिजहरूले सकारात्मक रूपबाट केही एउटा सानोतिनो बहाना आएपछि चाहिँ एग्रेसिभली अगाडि बढ्ने हो कि अथवा जुन रूपमा हामीले जे सोचिरहेछौँ त्यो गर्न सक्छ कि भन्ने एउटा आशा लिन सकिन्छ। परिस्थिति सबै राम्रो छ। हुन त अब यो सबै चिज गर्ने फेरि बजार बढाएर माथि नै लाने भन्नको लागि चाहिँ होइन, तैपनि बजारलाई दिगो रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ नियामकले ध्यान दिनुपर्छ। अब एक्कासी बजार बढाइदिएर चाहिँ माथि पुर्याइदिएर फेरि फल भएर चाहिँ तल आउनु त्यो एकदमै राम्रो मानिन्न। त्यो हुँदै गर्दा सबैतिरको कुरा हेर्दा सकारात्मक छ, सकारात्मक रूपमै आशा गरौँ।
हामी सबैको प्रार्थना चाहिँ जग।